हेलो गाइस, के छ खबर? हामी त इमिग्रेसन पनि पास भइयो। आएर अहिले चिलमा यहाँ यसले फिल लिँदैछ। आया, कुन दुःखका साथ, कुन जिद्दीका साथ आइयो भनेपछि त हजुरहरूलाई के थाहा होइन। ल गाइजहरू, जे भए पनि जाने चाहिँ भइयो होइन। अनि गएर अब के के हुन्छ त्यहाँ, के के दुःख गर्न, दुःख पाइन्छ कि सुख पाइन्छ फेरि त्यहाँ थाहा होइन। तर यहाँबाट चाहिँ हामी चाहिँ लाग्यो। अस्ति एयरपोर्ट आएको थियौँ अनि एयरपोर्ट आएर हामीलाई यहाँको स्टाफले गुरुरै लखेटे। त्यसपछि यहाँ स्ट्रेस भएर यहाँ मेरो फेसभरि पिम्पलहरू आएर गाह्रो बनाएको छ। ओ my goodness, भित्र छिरियो भनेको त फेरि यहाँ फेरि चेकिङमा परियो, फेरि छुट्टै लगेर चेकिङ पनि गर्यो, पैसा देखाइयो। $1000 USD चाहिँ देखा भन्यो। त्यसपछि आएर पासपोर्ट देखा भन्यो, देखाइयो। अब फेरि अब यहाँ पछि पछि आयो भने फेरि देखायो भनेर अब के के हुन्छ यहाँ। अब यो प्लेनभित्र नचढेर नउठ्दासम्म यहाँ ठेगान छैन फेरि। ओ no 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 no. तिन चारजना पछि आएर फेरि चेक गरेर पैसा काउन्ट गरेर है, यस्तो गाह्रो बनाइदिएर अनि कस्तो स्ट्रेसफुल बनाएर अनि पछि त अहिले त बोर्डिङ चाहिँ गर्न दियो। We are finally boarding. यहाँ यस्तो बोर्डिङ गर्दैछु। ऊ बहिनी अगाडि भ्लगिङ गर्दैछ, म यहाँ पछाडि छु। अनि बहिनीको चाहिँ आज कभर हरायो, त्यही यताउता यताउता गर्दाखेरि। अनि त्यही हो, we are boarding अहिले चाहिँ फाइनली। ल, भित्र आइपुग्यो अहिले चाहिँ। आया, अब यहाँ फाइन्ड गर्नु पर्यो आफ्नो ठाउँ कता छ। के छ निसा? Are you okay? ठिक छस् त? भेरी भेरी स्ट्रेसफुल है। अब यहाँबाट त छिरियो, फेरि वहाँ गएर कतिको टेन्सन हुने हो। फेरि त्यहाँ गएर भिजा अन अराइभल भनेर हिँडेको छ, दिने हो कि होइन। अलरेडी कति तिनीहरूलाई त इभन लाओसको मान्छेहरूलाई थाहा भइसक्यो होला हाम्रो बारेमा त। एन्सियस हुँदा हुँदा अहिले त हाँस्न आइरह। कस्तो स्ट्यान्ड?
यसको स्ट्यान्ड एक दिन गराएको थियो त हामीले।
मसँग कहाँ हुने र तेरो स्ट्यान्ड? मसँग छैन कि, मसँग हुने भनेको यो मात्रै हो। यो र मसँग एउटा पावर ब्याङ्क मात्रै छ। छैन र स्ट्यान्ड? यो स्ट्यान्ड हो त। स्ट्रेस भएर उत्पात। स्ट्रेस पनि यति धेरै स्ट्रेस भयो कि अहिले त अब रिस उठ्न छोडेर हाँसो उठिरह मलाई त। यसलाई फेरि के भन्छ, यो स्ट्रेसमा भएर फेरि यसले के गर्यो भन न, यसले आफ्नो कभर हरायो, क्यामेराको कभर हरायो। अनि त्यसपछि भएन भने स्ट्यान्ड भेटियो? ए, स्ट्यान्ड त भेटाइछ। आया गाइसहरू, अहिले चाहिँ we finally boarded. आया, अझ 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 टेन्सन हुन्छ होला नि त्यहाँ पुगेपछि त। अब त्यहाँ गएर चाहिँ बोर्डिङ, ए अब त्यहाँ गएर अराइभ हुँदाखेरि चाहिँ के के हुने हो प्रब्लम। मेरो बोर्डिङ पास कहाँ? अब त बोर्डिङ पास पनि चाहिन्न। हामीलाई यहाँ एयरपोर्टमा धेरै चेक गरेको देखेर, घरि पैसा चेक गर्ने, घरि के चेक गर्ने, घरि पासपोर्ट चेक गर्ने गरेको देखेर होइन, एउटा मान्छेले त हामीलाई "What is wrong with you guys?" भनेको।
त्यही होला कतै के।
ए, what's the problem हो कि what is wrong something के भनेको। अनि मलाई त हाँस उठेर, मलाई त अहिले सम्झेर हाँस उठेर होइन। त्यति बेला त स्ट्रेस भएर उत्पातै भएको थियो। हुन त अहिले नि स्ट्रेस त भइरहेछ। अब स्ट्रेस लिएर के गर्नु होइन, झन् धेरै झन् धेरै उस हुन्छ, स्ट्रेस हुन्छ। त्यही भएर अहिले त स्ट्रेस हुन छोडेर हाँस उठिरह। म यति धेरै स्ट्रेस हुँदा नि किन ढल्दिनँ त? म यति धेरै स्ट्रेस हुँदा नि किन ढल्दिनँ? हामी यति धेरै स्ट्रेस हुँदा नि किन ढले होइनौँ निसा? आयो, गाह्रो छ। अँ, माग्न बेर लाउन अझै पैसा।
माग्यो भने दिउँला नि, के छ र?
दिउँला।
ल फेरि निकाल्दै ल भन्ने नि।
ऊ भन्दा त्यो ऊ भन्दा।
फेरि वेस्टर्न युनियन गर्ने?
होइन, त्यो भने त्यहाँ
अनि भिजाको, ए भिजाको त अब त्यो त कहाँ छ यत्रो, हामीले त यति। ल ल, अब के हुन्छ हेरौँला, त्यहीँ गएपछि देखा जाएगा, जो होगा सो होगा। ल फाइनली यहाँ ल्यान्ड भयो। अब बाहिर निस्किनुपर्छ। बाहिर निस्केर के के प्रब्लम आउँछ हेर्नुपर्छ। ल गाइज, आइयो, यहाँ त आइयो। अब यहाँबाट बाहिर निस्किन्छ कि निस्किँदैन थाहा छैन। निसा यहाँ चाहिँ ए बा, अब यहाँ मलाई अघि नै तिनीहरूले फलो गरेको सम्झेर अझै हाँस उठिरह। के गरौँ, के गरौँ, निसा कता गए? ए, हाँस उठिरह मलाई त। अब let's see, यहाँबाट चाहिँ निस्किन्छ कि निस्किनु यो इमिग्रेसनबाट। यहाँ चाहिँ आइपुग्यो। ल फाइनली हामीले एयरपोर्ट पनि ल्यान्ड गरेर पनि we are in the taxi अहिले चाहिँ। ओ नो, आया, कति धेरै स्ट्रगलका बावजुद 2-3 दिन लगाएर लाओस आइयो। यहाँ चाहिँ 1 महिनाको भिजा दियो। केही पनि मागेन यहाँ चाहिँ, अब पैसा कति चाहिन्छ के चाहिन्छ भनेर चाहिँ मागेन। त्यही $40 चाहिँ युएसडी चाहिँ हाम्रो भिजाको लागि लाग्यो। अनि 1 मन्थको लागि भिजा लाग्यो। त्यही हो, भिजा लाग्यो अरे हेर न। अनि यही हो एयरपोर्ट चाहिँ। अब यहाँ एयरपोर्टभित्र चाहिँ खिच्न खासै मिल्दैन, त्यही भएर यहाँ बाहिर खिच्दैछौँ। यहाँबाट चाहिँ फ्यान चाहिँ खतरा रहेछ दाजुको। अनि प्लस यहाँ पनि सेम अगाडि लेफ्ट ह्यान्ड साइडबाट चलाउने रहेछन्, ए के भन्छ, लेफ्ट ह्यान्ड साइडमा हुँदो रहेछ ड्राइभर सिट, अनि राइटमै चलाउने रहेछन् यहाँ पनि।